नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँले हेर्नुहोस् न, यो ब्रान्ड न्यू घर है त, 3.75 आना जग्गामा बनेको 2.5 तले ब्रान्ड न्यू घर। यो तपाईँले हेर्न सक्नुहुन्छ 20 फुटे मजाको बाटो पाउनुहुन्छ भने पूर्व दक्षिण फेस गरेको रहेको छ है। ठ्याक्कै भक्तपुरको सिपाडोलको भाइरल प्लोटिङभित्र रहेको घर। अब घर धनी आफै बस्नको लागि बनाउनु भएको रहेछ। अब यो घरमा यहाँनिर बसाइसराई गर्न लाग्नु भएको छ, काठमाडौँ छोडेर बाहिर जाँदै हुनुहुन्छ, त्यो आउँदा एकदमै मिलाएर दिन लाग्नु भएको छ है। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिने नै छु, यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब तपाईँलाई यो घरको बाहिरभित्र सबै जानकारी दिनेछु, के के छ देखाउने छु। यो अगाडिको हेर्न सक्नुहुन्छ 20 फुटे सर र यो पिच बाटो रहेको छ भने ढलको निकास भइसकेको छ, पूर्व दक्षिण फेस गरेको घर रहेको छ है। तपाईँले हेर्न सक्नुहुन्छ अगाडिबाट तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, यस्तो खाले घर रहेको छ, एकदमै राम्रो डिजाइनमा बनाइएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ स्लाइडिङवाला गेट रहेको छ भने यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ ठुलो पार्किङ स्पेस रहेको छ है। एउटा मजाले यहाँनिर ठुलो गाडी पार्किङ गर्न सक्नुहुन्छ भने यो साइडमा दुई चारवटा बाइक पार्किङ राख्न सक्नुहुनेछ, ओपन स्पेस पाइ नै हाल्नुहुन्छ। यहाँदेखि भित्र प्रवेश गर्दा बित्तिकै तलदेखि माथिसम्म यस्तो डिजाइन रहेको छ, हेर्न सक्नुहुन्छ भने अब तपाईँलाई भित्रतिर के कस्तो छ त्यो पनि देखाउने छु। यहाँनिर यो मेन ढोका रह्यो, हेर्न सक्नुहुन्छ भने भित्र प्रवेश गर्दा बित्तिकै तपाईँहरूले यहाँनिर यस्तो खाले स्पेस पाउनुहुन्छ, ओपन स्पेस रहेको छ। र्याकहरू जुत्ताहरू राख्नको लागि र्याकहरू मजाले बनाउनु भएको छ भने अब यहाँ भित्र प्रवेश गर्दा बित्तिकै यो kitchen setup, kitchen dining living setup रहेको छ, यस्तो खाले चिटिक्कको रहेको छ, हेर्न सक्नुहुन्छ भने पछाडिपट्टि ओपन स्पेस छोड्नु भएको छ, 5-7 फुट नै पछाडिपट्टि स्पेस रहेको छ है त। तपाईँलाई यहीँबाट देखाएँ, हेर्न सक्नुहुन्छ 5 देखि 7 फुट ओपन स्पेस पछाडिको भाग भने अब यहाँनिर हेर्न सक्नुहुन्छ चिम्नीदेखि ल्याएर किचनको र्याकहरू सबै पाइ नै हाल्नुहुन्छ भने अब यो साइडमा तपाईँले हेर्न सक्नुहुन्छ एउटा मजाको ठुलो साइजको बेडरुम रहेको छ। यो साइडमा झ्याल लागेको हुँदा उज्यालो रहेको छ, यो पनि हेरिसक्नुभयो भने अब तपाईँहरूलाई यहाँदेखि देखाउन चाहेँ, यहाँनिर पनि तपाईँहरूले पाउन सक्नुहुन्छ अर्को यो बेडरुम, यो साइडमा झ्याल लागेको हुँदा उज्यालो रहेको छ, ठुलै साइजको रहेको छ भने यो बिचको ओपन स्पेस यति धेरै खुल्ला स्पेस र यहाँनिर पाउन सक्नुहुन्छ तपाईँहरूले कमन टोयलेट बाथरुमको दृश्य यस्तो खाले रहेको छ है त। तपाईँहरूलाई यहाँनिरका लगभग चारवटा रुम बराबरको स्पेस देखाइसकेको छु। अब म सिधै माथिल्लो तलामा जानेछु, त्यहाँ के कस्तो छ त्यो पनि देखाउने छु है त। यो बाहिरको बिचको भाग भइ नै हाल्यो, तपाईँहरूले हेर्न सक्नुहुन्छ, देखाइ पनि सकेको छु। अनि रेलिङ पनि एकदमै डिजाइन हेर्न सक्नुहुन्छ, रेलिङको डिजाइनदेखि ल्याएर र्याकहरू यहाँनिर हेर्न सक्नुहुन्छ। तलपट्टि राम्रो खाले सिडीमा टाइल युज गर्नुभएको छ भने अब तपाईँहरूलाई देखाउँदैछु, यस्तो खाले सिडी रहेको छ र सिधै म माथिल्लो तलामा आइपुगेको छु है त। यहाँ आउँदा बित्तिकै तलपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ, हेर्न सक्नुहुन्छ जस्ताको तस्तै। यो टाइलको दृश्य देखाइसकेको छु भने यो साइडमा हेर्न सक्नुहुन्छ ठुलो खाले बेडरुम रहेको छ, पार्केटिङ लगाउनु भएको छ तलपट्टि, यस्तो खाले रहेको छ है त। तपाईँहरूलाई माथिल्लो तलामा आइसकेपछि यो ठुलो साइजको यहाँनिर रुम रहेको छ, यहाँनिर यो कमन टोयलेट बाथरुम रहेको छ, हेर्न सक्नुहुन्छ। यसै गरी यतापट्टि आउँदा बित्तिकै तपाईँहरूले आहा अनि माथि जाने यो शानदार बिचबाट क्लासिक डिजाइन रहेको छ भने यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरूले यो लिभिङ सेटअप, लिभिङ रुम रहेको छ है। ट्याक्क टिभी र्याक, त्यहाँनिर टिभी राख्ने साइडमा र्याकहरू, डिजाइन डेकोरेसन, लाइटको कम्बिनेसन एकदमै राम्रो रहेको छ भने माथि फल सिलिङको डेकोरेसन पनि हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ। र यसै गरी तपाईँले यहाँनिर कपडाहरू राख्नलाई हेर्न सक्नुहुन्छ, यति धेरै स्पेस रहेको छ भने यहाँबाट बाहिर बाल्कनी पनि रहेको छ है, ढोका रह्यो। र यहाँनिर एउटा रुम पाउन सक्नुहुन्छ तपाईँले, यस्तो खाले हेर्न सक्नुहुन्छ, उज्यालो बेडरुम रहेको छ भने यहाँनिर तपाईँहरूले स्पेस पाउनुहुन्छ है त, र्याकहरू या स्टोर रुम बराबरको स्पेस रहेको छ। यहाँनिरका रुमहरूको दृश्य पनि तपाईँले राखिसकेको छु भने अब म सिधै माथिल्लो तलामा लगेर जानेछु, त्यहाँ पनि के कस्तो छ सबै देखाउने छु, हेर्दै गर्नुहोस् है त। तपाईँहरूलाई यहाँनिरका रुमहरूको दृश्य देखाइसकेको छु भने अब म माथिल्लो तलामा लगेर जानेछु, त्यहाँ पनि के कस्तो छ सबै दृश्यहरू देखाउने छु है त, जस्ताको तस्तै देखाउने छु, हेर्दै गर्नुहोला है त। अब यहाँनिर तपाईँहरूले टक्क हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ भने अब म यहाँ माथिल्लो तलामा आउँदा बित्तिकै तपाईँहरूले लगभग हेर्न सक्नुहुन्छ यो साइडमा एउटा रुम रह्यो ठुलो साइजको र यो साइडमा हेर्न सक्नुहुन्छ अर्को रुम रह्यो ठुलो। यो किचन सेटअप हेर्न सक्नुहुन्छ, जस्ताको तस्तै देखाउँदैछु तपाईँहरूलाई। यो किचन भयो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँनिर फ्रिजको लागि स्पेस, यहाँनिर वासिङ मेसिन राख्छु भन्दा होइन, सानो डिप फ्रिज राख्छु भन्दा पनि स्पेस रहेको छ भने यहाँनिर तपाईँहरूले भ्यू झ्याल, यो किचन भयो, यहाँनिर र्याक हेर्न सक्नुहुन्छ, यो बिचको भाग, यो माथि फल सिलिङको दृश्य र यहाँनिर तपाईँहरूले कमन टोयलेट बाथरुम रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ। अब यसै गरी तपाईँहरूले यहाँनिर पाउन सक्नुहुन्छ यो अर्को ठुलो साइजको रुम, बेडरुमको दृश्य है त। तपाईँहरूलाई मैले लगभग यहाँनिरका पनि मोटामोटी रुमहरूको दृश्य देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नु भयो होला है त। अब बाहिर के कस्तो छ त्यो पनि देखाउने छु। बाहिर पनि ओपन स्पेस रहेको छ, त्यो पनि अहिले देखाउँछु एकछिनमा है त। यो घरको बाहिरतिर आइपुगेको छु। यहाँ आउँदा बित्तिकै तपाईँले यति धेरै ओपन स्पेस पाइ नै हाल्नुहुन्छ है, खुल्ला स्पेस रहेको छ भने। अब तपाईँलाई अझै यो घरको माथिल्लो तलामा छतबाट के के छ त्यो पनि देखाउने छु र यहाँदेखि यो भ्यू पनि हेर्न सक्नुहुन्छ तलपट्टिको है त। यस्तो खाले रहेको छ भने छतबाट वरिपरिको भ्यू देखाउने नै छु। यो अन्तिमसम्म हेरेर साथ दिनु होला है त। ल अब म माथिल्लो तलामा जाँदैछु, तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर यो यस्तो खाले सिँढी रहेको छ भने अब म माथि यो घरको टपदेखि के के छ सबै चारैतिरको दृश्य देखाउँछु तपाईँलाई। यहाँनिर अझै पानीको टङ्की छ हेर्न सक्नुहुन्छ भने सोलर राखिदिन्छु तातो चिसो पानीको लागि भनिसक्नु भएको छ भने यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ पूजा रुमको स्पेस। यहाँनिर तपाईँले पाउनुहुन्छ पूजा रुम बनाउँदै हुनुहुन्छ, सोलर पनि राखिदिन्छु भन्नुभएको छ। र अब यहाँदेखि के के हेर्न सक्नुहुन्छ, यो अगाडिको तपाईँले हेर्न सक्नुहुन्छ यो स्कुल रह्यो, यो भाइरल प्लोटिङभित्रै बन्दै गरेका घरहरू, नयाँ नयाँ बस्तीहरू, नयाँ नयाँ समाजहरू र उतापट्टि बनिसकेका घरहरू र यो साइडमा पनि हेर्न सक्नुहुन्छ राम्रो बनिसकेका घरहरू हेर्न सक्नुहुन्छ। यो भाइरल प्लोटिङभित्रको दृश्य है त। तपाईँलाई जस्ताको तस्तै जानकारी राखिसकेको छु, हेरी पनि सक्नुभयो होला, पक्कै पनि मन पारिसक्नुभयो होला। तपाईँलाई सकेको देखाउँदैछु है त। ल यहाँदेखि हेर्न सक्नुहुन्छ यो पुरै भ्यू, क्या आनन्द। ल हेर्नुहोस् है त, यो घरको छतमा बसेर वरिपरिको भ्यू हेर्नुभयो भने एकदमै रमाइलो घमाइलो पारिलो ठाउँमा। अब यो भाइरल प्लोटिङ भनिसकेपछि व्यवस्थित तरिकाको प्लोटिङ रहेको छ, त्यही प्लोटिङमा व्यवस्थित तरिकाले बनाएको राम्रो घर। अब तपाईँहरूले सबै सुविधा पाइ नै हाल्नुहुन्छ भने यो हाउजिङ जस्तै रहेको छ भन्दा पनि फरक पर्दैन। अगाडि गेट रहेको छ, तपाईँहरूले गेट पनि एकछिनमा हेरिसक्नुभयो होला, देखाइदिन्छु नभए होइन। तपाईँहरूलाई जस्ताको तस्तै तलदेखि माथिसम्म मोटामोटी सम्पूर्ण जानकारी राखिसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला है त। घर यही नै थियो, हेरी पनि सक्नुभएको छ। अब यो भिडियो अन्तिमसम्म हेर्नु अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ। आहा, अनि आजको बिक्रीमा रहेको घर यही नै थियो। यो घरको भित्र बाहिर तल माथि सबै रुमहरूको दृश्य, वरिपरिको दृश्य हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला। अब यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिकाको सिपाडोलको भाइरल प्लोटिङ भित्र रहेको घर, 3.75 आना जग्गामा बनेको भने 2.5 तलाको ब्रान्ड न्यू घर रहेको छ। अगाडि यो मजाको 20 फुटे पिच बाटो पाउनुहुन्छ भने ढलको निकास भइसकेको छ। अब यो घरमा मजाको एउटा ठुलो गाडी पार्किङ गर्न मिल्ने स्पेस रहेको छ भने तलपट्टि 4वटा रुम बराबरको स्पेस पाउनुहुन्छ, कमन टोयलेट बाथरुम पनि रहेको छ है। अब माथिल्लो तलामा आउनुहुन्छ भने 4वटा रुम बराबरको स्पेस, कमन टोयलेट बाथरुम, त्योभन्दा माथि 2वटा रुम बराबरको स्पेस, कमन टोयलेट बाथरुम पाउनुहुन्छ। यस्तो राम्रो घर रहेको छ, तपाईँले नसोचेको मूल्यमा लिन चाहनुहुन्छ भने मौकाको फाइदा उठाइहाल्नु होला। आउनुहोस्, हेर्नुहोस्, वरिपरि बुझ्नुहोस् र घरको बनावट के कस्तो छ त्यो पनि हेर्नुहोस् र अनि लगानी गर्नुहोस् है त। अब ढिला गर्दै नगर्नुहोस्, लिन चाहनुहुन्छ भने साइडमा हेर्नु न, घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। अब यो घरको एक्ज्याक्ट मूल्य भन्नुपर्दा जम्मा 2 करोड 60 लाख मात्रै राख्नुभएको छ, त्यसमा पनि छिट्टो लिनेलाई अझ केही मिलाइदिन्छु भनिसक्नु भएको छ। अब कन्ट्याक्ट गरिहाल्नुहोस् है त। धन्यवाद।